टेन्सन नलिऊ है कालीलाई।
गाइस, दबाईहरू नि हेर्नु कति धेरै छ। अहिले पनि बिमारी नै छु, तर मेरो अनुहारमा देखिँदैन कि। जति टेन्सन लिनु छ बरु मै लिन्छु, बरु मर्नै पऱ्यो भने मै मर्छु भनेर मैले कसैलाई भनेको थिएन कि। के गर्नु हुँदैन, यस्तै छ, भाग्यको खेल हो, जे गर्छ भाग्यले गर्छ। यति तर्सिने बानी भएको छ मलाई सानो सानो कुरामा। मसँग हिँडेकोहरू हुन्छ नि, मसँग हिँडेकोहरूले त धरी मलाई म्यासेज गर्न पनि धरी भ्याएको छैनन् कि। त्यही भएर दुःख पर्दा जसले गर्छ, जसले हुन्छ नि आफूलाई एकदमै धेरै माया गर्छ ऊ नै हो। त्यही भएर धेरै साथी पनि साथी साथी भनेर नहिँड्नुहोस्। म हुन्छ नि, म पहिला कति साथी साथी भनेर हिँड्थेँ कि, साथीले माथि नै पुऱ्याइदिन्छ, तल पनि झारिदिन्छ। सबैलाई भनेको छैन कि फेरि मेरो अब हुन्छ नि त एउटा एकदम क्लोज वानहरू। सो हाई एभ्री वान, नमस्ते, छ्याज्यालो, welcome back to my channel. यो भिडियो चाहिँ मैले अहिले बल्ल इन्ट्रो बनाउँदैछु, जस्ट लाइक कतिजनाले सोध्नु भएको थियो कि सबैजनाले गेट वेल सुन भन्नु पनि भएको थियो होइन मलाई। म चाहिँ अलिअलि बिमारी नै छु र अहिले पनि बिमारी नै छु, तर मेरो अनुहारमा देखिँदैन कि, किनकि त्यति साह्रो बाहिर देखाउनेवाला बिमारी भएको चाहिँ होइन, म भित्रभित्रको बिमारी हो होइन। अनि त्यो चाहिँ अनि जस्ट अलिअलि क्लिप चाहिँ मैले हस्पिटल गएको अलिअलि क्लिप चाहिँ मैले राखेको थिएँ। र मलाई चाहिँ यो सिचुएसन हुँदाखेरि, मलाई दुःख पर्दा, आफूलाई एकदमै गाह्रो हुँदाखेरि मलाई सपोर्ट गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत। सो त्यही नै हो यो भिडियो चाहिँ अहिले तपाईँहरूले हेर्दै गर्नु होला है त। हस्पिटल गएको यताउता छोटो छोटो क्लिपहरू राखिदिन्छु। अब चाहिँ सुरु गरौँ होला। अनि अन्यथा त केही नसोच्नु, जस्ट मैले चाहिँ अलिकति आफू अलिकति भने नि बिर्सेको हुने बेलामा चाहिँ यो भिडियो बनाउँदैछु। अनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ मैले अगाडि नै भनिदिएको छु के हो कसो भनेर। र मैले फुल्ली चाहिँ अहिले भन्न सक्दिनँ मलाई के भएको कसो भएको भनेर, म अगाडि नै भनिदिन्छु होइन। जस्ट अब सन्चो चाहिँ नभएको हो, म बाहिर चाहिँ नदेख्ने पीडा, भित्रको पीडा भनौँ न, त्यही नै हो। म अर्को भिडियोमा चाहिँ स्पष्ट के भएको कसरी भएको सबै भन्नेवाला छु। यो भिडियो चाहिँ जस्ट मलाई मेरो दुःख पर्दाखेरि हुन्छ नि एउटा खम्बा बनेर आइदिनु भएको मेरो साथी दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। अनि सबैको चाहिँ मैले भिडियो खिच्न त भ्याउँदिनँ, तर जे होस् मलाई चाहिँ मल्छु, सुप्रिया मल्छु, लक्ष्मी दिदी, पुनम दिदी एकदमै हेल्प गर्नुभएको हो कि, एकदम भन्दा नि एकदम हेल्प। उहाँहरूको गुण त मैले कहिले पनि बिर्सिन सक्दिनँ होइन। त्यही नै हो। अब चाहिँ इन्जोय गर्नु होला, के गर्नु अब यो इन्जोय नै त भनौँ होइन। अब आफूलाई दुःख पो पऱ्यो, मलाई पो दुखाइ भयो, अझै पनि ढाडहरू यस्तो दुखिरहेको छ, पेटहरू। र हेर्नु होला, अलिअलि क्लिप छ।
के भयो सिक्नु बेला मैले भन्यो?
मैले चाहिँ भर्खर यो भ्यायो, यस्तो दुख्यो यस्तो दुख्यो। ल कति कालो आएको। चलो गाइस।
म चाहिँ उतै हिँड्नु नि।
अच्छा जाम भन्नु त त्यही भयो।
आउँछ आउँछ।
जाम हामी चाहिँ
म्याग्दीको रहेछ कि अहिले।
घुमेर जाँदै। फेरि कसलाई के भयो, कति गाह्रो।
टेन्सन नलिऊ है कालीलाई।
र हाम्रो दिदीहरू यहाँ फेरि आज यता पुनम दिदी, ए पुनमे हेर्न, ए मार्छ अहिले कति हरामी ग्लोरियालाई ओइ खतरा दिएको त्यसलाई।
ठ्याक्कै छुट्टी हुने बेला भयो
ए अँ के ठिकै भयो।
बसले लैदिन्छ भने छिटो छिटो गएर ठ्याक्कै स्कुल गएर।
ए ल हेलो दिदी।
हेलो।
ल गाइज, आज क्लास गएन आज।
के भन्ने, बहिनी बिरामी भएपछि क्लास पनि जान मन नलाग्ने।
ग्लोरिया चुपा।
फेरि रियुनियन भयो, रियुनियन भयो।
मैले त्यही ट्याक्क जिस्काएको जुत्ता लिएर गइदिएर
कति सानो हो यो त, मै राख्ने हो कि
मान्छे हेर न, मान्छे सानो।
त्यत्तिकै जाऊ तिमी ल।
दिनुहोस् भन न हाजी, दिनुहोस् भन न हाजी,
भन्दिनँ,
कति क्युट, एउटा हातबाट हेर्नु रे हात एउटा हातबाट हेर्नु।
दिनुहोस् प्लिज भन न हाजी। हाजी दिनुहोस् भन छिटो।
भन्दैन, अर्कामा रिस उठिरह अनि।
हाजीले रिस उठाइसक्यो है अघि। ल
Bye bye Gloria, bye bye.
हिजो डुङ्गा लिएर गएको त्यो जेन्साको पछि पछि दुईजना के त्यो अर्डर लेख जहाँ जहाँ गयो दुइटा त्यही त्यही कि
ए ए अब हो ग्लोरिया,
है।
बाई बाई गरिदेऊ न आजीलाई, बाई बाई गरिदेऊ।
लडिया जाऊँ।
नजाम है,
बाई बाई गर्दै हाजी,
बाई बाई गरिदेऊ न।
बाई भन।
हस् भन न, यो त बोल्दै बोल्दैन।
ए यसको त स्वरै निस्किन्न।
Bye bye Gloria,
ऊ त सिधो गर दायाँ
Bye bye.
bye bye.
भने हाम्रो घरभन्दा अलिक तल निस्किनु पाक्यो।
Bye bye Gloria, bye bye. यता हेर न, यहाँ यता हेर न, यता आजीलाई के उताको आजीलाई नहेर, यसो गरेर मा गरिदेऊ न अस्तिको जस्तै
गाडी त चुप्पा गर्दै रे डालामा।
गरिदेऊ, यता नि आजीलाई पनि गरिदेऊ। बाई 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 गरिदेऊ, भोलि आउनु ल। हस्
यो त घर बनाउँदै गरेको पाहुनाको।
अँ अँ bye bye, Okay bye bye दिदी।
ल bye bye, take care, bye bye. त्यो नरिवलको पानी खाने
ओके। उयो आकाश हेर्नु कस्तो राम्रो देखेको। उयो ए अहिले त बाई भन्यो क्या हो,
भन्दैन भन्दैन फेरि बाई बाई के हो भन्दैन भन्दैन।
के भनेको रे सानो, भनिदेऊ न फेरि, भनिदेऊ न, भनिदेऊ न। हजुर बाई बाई गुरे, यता रिसायो क्या यो आजीसँग हो।
रिसायो भने गु भन्छ क्या बाई बाई।
मसँग चाहिँ रिसाएन, उसँग चाहिँ रिसाएर बाई बाई गुरे। आबी नि यसरी हाँस्ने हेर्नु न, यसलाई त यति हँसाउँछ यति हँसाउँछ, यसलाई देख्यो भने दिन यत्तिकै बित्छ।
तिमी पनि बाई बाई।
हेर न हेर, बाई बाई ग्लोरिया छोरी, बाई बाई मा,
हाजीलाई त गु होइन।
बाई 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 दिदी। अब
तिमी पनि गु, म पनि गु।
भयो के खुखु। गाइज पानी पर्छ होला, पानी पर्छ। ऊ ग्लोबलको आयो। यता दिदी, मामा, मैले।
होइन, पछि आउँछु नि, अहिले काठमाडौँ गएर फेरि आउँछु नि त्यति बेला।
अघि चाहिँ मासु खाएँ, अहिले चाहिँ गिलो भात अनि लोकल मासु झोल। यस्तो गाह्रो भयो, यस्तो दुख्यो यो। ओके हेलो साथीहरू, नङ यस्तो भइसक्यो बढेर, यताको चाहिँ छैन। गाइस दबाईहरू नि हेर्नु न कति धेरै छ, चाहिँ त्यहाँ पनि थियो।
हेलो, म चाहिँ दिदी भेट्न आएको कति पछि। सरी, म पार्लरमै बिजी थिएँ, त्यही भएर म फेरि आउने हो। यतै बस्नुहुन्थ्यो, के गर्नु, मेरो घरमा बच्चाहरू छ, हेर्नुपर्छ।
गाइज हेर्नु न कति मजाको उस लागेको, my God. आज त आया यस्तो बाहिर म त कति भयो बाहिर नि त्यति साह्रो निस्केको छैन। यस्तो राम्रो भ्यू देखेको, टक्क पुरा घाम उदाए जस्तो उदा।
कस्तो राम्रो भइरहेको छ, तर के गर्नु, जिन्दगी पनि यस्तै राम्रो भइदिए त हुन्थ्यो नि। तपाईँहरूले चाहिँ हेरिसक्नुभयो होला होइन। अनि मलाई चाहिँ भेट्न आउनु भएको थियो, अनि त्यही क्लिपहरू पनि अलिअलि राखेको थिएँ। अनि इमर्जेन्सीमा नि जानु परेको थियो होइन, हस्पिटल पनि जानुभएको थियो कि इमर्जेन्सीमा। अनि मैले कसैलाई पनि भनेको थिएन कि जस्ट त्यति घर फ्यामिलीहरूलाई त्यति साह्रो भनेको थिएन कि मलाई सानो सानो कुराहरू, अब यो ठुलै कुरा हो तर पनि अब मेरो लागि त अब फ्यामिलीभन्दा त ठुलो त केही पनि हुँदैन नि त। अनि उहाँहरूलाई किन टेन्सन दिनु होइन, जति टेन्सन दिनुहुन्छ बरु मै लिन्छु, बरु मर्नै पऱ्यो भने मै मर्छु भनेर मैले कसैलाई भनेको थिएन कि, किनकि मलाई ह्याप्पी भएको कुराहरू चाहिँ एकदमै भन्नु मन छ, भन्नु मन लाग्छ। स्याड कुराहरू पनि एकदमै भन्नु त मन लाग्छ, आफ्नो मनभित्र राखेर झन् आफूलाई पोल्नुभन्दा बरु भनेको सेयर गरेको राम्रो हो। तर मलाई चाहिँ बरु जति दुःख पऱ्यो नि मलाई परोस् भन्ने हुन्छ कि, अनि अरूलाई बरु त्यस्तो दुःख दिएर हुन्छ नि टेन्सन दिएर बस्नुभन्दा म आफूलाई बरु टेन्सन लिन्छु, हो त्यस्तो टाइपको हुन्छ कि म चाहिँ। त्यही भएर कसैलाई भनेको थिएन। अनि जस्तो अब एउटा सोसल मिडिया मार्फत चाहिँ त्यही टिकटक एउटा सहारा भएको छैन, दुःख पऱ्यो नि सुख पऱ्यो नि त्यही एउटा टिकटक हो। अब कसैले त मजाक पनि सम्झिन्छ होला होइन, अब हामीले स्याड स्याड पोस्ट हाल्छौँ होइन, अनि ए बुढासँग यताउता भएको, उसको जस्तो फ्यामिली कोही पनि छैन, यसको नौटङ्की यताउता भनेर भन्छ कि। तर हाम्रो त्यस्तो फ्यामिली प्रब्लमले हुँदैन कि, आफ्नो हेल्थ प्रब्लम हुन्छ नि, केही कुराको टेन्सन हुन्छ अरे, कहिले के को टेन्सन कहिले के को टेन्सन हुन्छ। अनि त्यो के एउटा सहारै भनेको अहिले त सोसल मिडिया नै भयो कि, जति नै हाँसे पनि रोए पनि त्यही एउटा टिकटक युट्युब त्यही नै हो। अनि त्यही भएर म चाहिँ के भन्छु भने अझै पनि म स्पष्ट चाहिँ म अर्को भिडियोमा भन्नेवाला छु, किनकि यो भिडियो चाहिँ जस्ट थोरै हस्पिटलको क्लिप र ए कति गाह्रो भएको छ त मलाई मात्र थाहा छ। अनि थोरै क्लिप हस्पिटलको र मलाई अब त्यो दिनमा भेट्न आउनु भएको थियो, अनि त्यो थोरै थोरै क्लिपहरू बहिनी दिदीहरू मलाई भेट्न आउँदाखेरिको क्लिपहरू राखिदिन्छु। र फेरि पनि thank you so much भन्न चाहन्छु मनदेखि नै हाम्रो सुप्रिया गोल्छु, लक्ष्मी दिदी, पुनम दिदी अनि भेनाहरूलाई चाहिँ सबैलाई मनदेखि धन्यवाद भन्न चाहन्छु। मलाई यति सपोर्ट गर्नुभएको छ कि होइन, उहाँहरूले कस्तो कि एउटा एकदमै हुन्छ नि उस गर्नुभएको छ कि मलाई के भन्छ त्यसलाई एउटा मोटिभेसन दिनुभएको थियो भनौँ न, मोटिभेसन त भनौँ अब त्यसलाई त मोटिभेट गर्नुभएको थियो, जस्ट अब यता यस्तो गर उस्तो गर, यस्तो खाऊ उस्तो नखाऊ भनेर हुन्छ नि, त्यही नै हो। अनि सबैजनाले गेट वेल सुन त भन्नुभएको छ, सबैजनाले मलाई एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हुन्छ नि हाम्रो घर फ्यामिलीको अब हाम्रो मामा माइजू हुनुहुन्छ नि, उहाँहरूले पनि मलाई एकदम सपोर्ट गर्नुभएको छ कि हुन्छ नि, कसैको त अब कस्तो खालको हुन्छ होइन, हाम्रो त केही भयो भने नि अब सबैकै मैले अहिले केही काम गर्नु पर्दैन, बिस्तारैमै बिस्तारैमै भन्दा नि सोफामै खुलाउने यताउता सबै उहाँहरूले गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि कसैको त अब यस्तो हुन्छ कि कसैको त फ्यामिली पनि अब पहिला पहिलाको जेनेरेसनको हुन्छ यस्तो उस्तो उस्तो भन्ने हुन्छ नि त, आजकल त तर त्यति बाध्यता छैन कसैको पनि। तर जे होस् मेरो चाहिँ गरिदिनुहुन्छ कि मैले घरको कामहरू यताउता नगर बरु भन्नुभएको छ होइन। मेरो त ससुरा पनि बहुत अच्छा लेकिन च्याट कामहरू पनि हुन्छ नि, कोही त अब केटा मान्छे भएर गर्दैन नि त घरको कामहरू, तर उहाँहरूले चाहिँ गर्नुहुन्छ कि बरु मैले गर्दिनँ होला, हाम्रो मामा र माइजूले चाहिँ गर्नुहुन्छ, बरु मैले चाहिँ कति भयो गरेको पनि छैन, आफ्नो कोठा पनि सफा गरेको छैन, आफूलाई त कसले सफा गरिदियोस्, कोठा त झन् कताको कुरा होइन। त्यही नै हो। अब सबैजनालाई धन्यवाद दिन चाहन्छु र I miss you. मेरो बुढालाई त्यति धेरै मिस गर्छु, यति धेरै मिस गर्छु कि होइन, ऊ अब के गर्नु, अब टाढा छ नि, यही बेलामा भगवान्ले यति साथ नदिएको कि हामीलाई यस्तो बेलामा पनि के हुन्छ नि, अरू बेला चाहिँ नेटवर्क टिप्ने ठाउँमा थियो, अनि यही बेलामा यति टाढा, मभन्दा नि टाढा, अनि तर नेटवर्क नटिप्ने ठाउँमा कि कहिले आउने कहिले नआउने, बोल्न धरी पाएको थिएन। मलाई कस्तो भयो होला, म कति दिन रात रुन्थेँ होइन, तर उसलाई मैले भन्थेन कि उसले फोन गर्ने साथ म बरु राह राह भनिदिन्थेँ कि उसलाई, त्यस्तो टाइपको थियो होइन। म अरूलाई दुःख दिनै चाहन्थेन कि, आफ्नो जे छ आफ्नो मनमा छ कि अरूलाई मलाई कस्तो उस भइजान्छ। अनि त्यही नै हो, ठिकै छ, अब के गर्नु हुँदैन, यस्तै छ, भाग्यको खेल हो, जे गर्छ भाग्यले गर्छ। केही नराम्रो बोलेँ अथवा मैले केही मिस्टेक बोलेँ भने चाहिँ मलाई माफ गर्नु होला होइन। म एकदमै गाह्रो भएको छ कि यसरी उभिन पनि, उभिन भन्दा नि यो यत्तिको बस्न एकदमै गाह्रो भएको छ। सो फेरि पनि धेरै धेरै धन्यवाद सबैजनालाई, हाम्रो मामा माइजू दिदीहरू मोल्छो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत होइन। मैले धन्यवाद त कति दिन्छु दिन्छु, तर अब उहाँहरूलाई पनि त फेरि त्यस्तो भन्यो भने त पराई, ए हामीलाई त कस्तो पराई सम्झिँदो रहेछ भन्ने हुन्छ नि त। सो त्यही भएर यही भिडियो मार्फत भने पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो, आउँदो दिनहरूमा चाहिँ हजुरहरूलाई दुःख सुखमा म साथ दिनेवाला छु। यति तर्सिने बानी भएको छ मैले सानो सानो कुरामा केही हुनु पाएन राति चाहिँ झन् यति तर्सिन मन लाग्छ भन्दा नि यति सानो सानो कुरामा कस्तो तर्सिन्छ कि कतै के आयो कसो गयो भने त्यो माइन्डै के भयो कि यस्तै तालो भने त त्यो सोच्दा सोच्दा कि त्यो एक्लै बस्यो भने झन् के सोचाउँछ सोचाउँछ साथीहरू। त्यही भएर बरु ग्रुपमा बस्नु, कहिले साथीहरूसँग साथी भन्नु नि फेरि त्यस्तै रहेछ, बरु धेरै पनि साथी नबनाउनुहोस्, बनाए पनि बरु दुई तिनवटा मात्र बनाउनुहोस् म जसरी होइन। त्यही पनि दिदीहरू आफूभन्दा ठुलोहरू मात्र बनाउनु, आफू जत्रो उमेरको यताउता टाइपको त रिस गर्ने यताउता मात्र हुन्छ होइन, यसलाई कसरी दुःख दिउँ हो त्यस्तो टाइपको मात्र हुन्छ। सो त्यही नै हो, साथी भनेको नि आज छ भोलि छैन हो, त्यही नै हो। तर मलाई यो समयमा हुन्छ नि मसँग पहिला पहिला हिँडेकोहरू धरी कि मलाई म्यासेज गर्न नि भ्याएको छैन कि, मलाई सब सिर्फ ख्याल गरेको भने अब हुन्छ नि त सोसियल मिडियामा अलिअलि दिदीहरू साथीहरू चाहिँ हुनुहुन्छ, उनीहरूले त मलाई म्यासेज गरेर राख्नुपर्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर मसँग हिँडेकोहरू हुन्छ नि, मसँग हिँडेकोहरूले त झन् मलाई म्यासेज गर्न पनि धरी भ्याएको छैनन् कि। तर ठिकै छ, उनीहरूले मलाई म्यासेज गरोस् नगरोस् त्यो मलाई मतलब भएन। तर जे होस् अब एक बेलामा त म पनि त चाहिएको थियो नि त उनीहरूलाई। त्यही भएर साथी भनेको खासै नबनाउनुहोस् भन्छु म त। त्यही नै हो, बनायो भने दुई तिनवटा बनाउनु अलि राम्रो, तर आफूभन्दा नि एजेडहरू बनाउनु। उहाँहरूले हुन्छ नि हामीले केही गलत काम गर्यो भने पनि उहाँहरूले हामीलाई सम्झाउने यताउता गर्नुहुन्छ क्या। सो धेरै बोल्यो होला होइन, को कोलाई पेज के भन्छ त्यसलाई उस बस्यो होला, तर त्यो मैले धेरैलाई भनेको नि होइन, जस्ट हुन्छ नि एउटा मन दुख्दो रहेछ कि, जस्तो उनीहरूलाई तोकेर भनेको होइन, तर एउटा मन पोल्दो रहेछ नि झन् यस्तो बेलामा त झन् उनीहरूलाई म्यासेज केही नगर्दा झन् मेन त हाम्रो एउटा छन् भन्दिनँ म, उसले म्यासेज गर्यो भने मात्र उसलाई थर्काइदिन्छु मैले, किनकि मैले प्याच्चै भनिदिन्छु नि त जे कुरा नि। तर अहिलेसम्म मलाई म्यासेज गरेको छैन उसले चाहिँ, म यो भिडियो मार्फतै भन्छु को हो त्यो आफै पत्ता लगाउनु होला होइन। त्यही भएर साथी भनेको I hate साथी, मलाई बनाउनु मन लाग्छ तर मलाई दुःख पर्दा कहिले साथ दिँदैन कि। त्यही भएर सुखमा त जो पनि हुन्छ नि होइन, दुश्मन पनि सुखमा त आउँछ कि मजाले नै, यो छ त सबै छ भन्ने कुरा जस्तै टाइपको के। त्यही भएर दुःख पर्दा जसले गर्छ, जसले हुन्छ नि आफूलाई एकदमै धेरै माया गर्छ उनै हो। त्यही भएर धेरै साथी पनि साथी साथी भनेर नहिँड्नुहोस्। म त्यही कारणले अहिले हुन्छ नि, म पहिला कति साथी साथी भनेर हिँड्थेँ कि, साथीले माथि नै पुऱ्याइदिन्छ तल पनि झारिदिन्छ। सो त्यही नै हो, धेरै बोल्यो होला। यति भन्दै thank you so much for watching till the end. केही नसोच्नु होला ल, फेरि को कोलाई सबैलाई भनेको छैन कि फेरि मेरो अब हुन्छ नि त एउटा एकदम क्लोज वानहरू, तर मलाई अहिलेसम्म मेसेज गर्नुभएको छैन उनीहरूलाई। यस्तो मन दुख्छ नि त होइन, जसलाई पनि, मलाई मात्र होइन हरेक सबैलाई दुख्छ, तर सबैलाई भनेको होइन नि, फेरि मेरो क्लोज वानहरूलाई मात्रै भनेको नि, उनीहरूले बुझ्छ के, उनीहरूले फेरि मलाई मेसेज गर्छ, उनीहरूलाई म यत्तिकै थर्काइदिन्छु, यो भिडियो मार्फत मात्र होइन यत्तिकै थर्काइदिन्छु मैले। त्यही नै हो, thank you so much for watching till the end. धेरै माया गरिदिनु होला भन्न चाहन्छु, किनकि मैले आजकल भ्लग पनि खासै हालेको छैन, किनकि हजुरहरूको माया कम भएको छ नि त, त्यही भएर। र यति भन्दै सबैजनाले गेट वेल सुन भन्नु होला, अनि म निको भएपछि म राम्रो राम्रो भ्लग हाल्ने कोसिस गर्छु, I hope. यति भन्दै bye bye guys, take care.